Hello, what is up साथीहरू, welcome back to another episode of Outdoor Gorkhas 12 है। आज चाहिँ म टोटली नै तपाईँहरूलाई चाहिँ स्नो आउट एरियामा चाहिँ गएर चाहिँ हल्का लाइट कुकिङ गर्नेछु है। तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ म फालेलुङको 3 सिमानामा आएको छु है। यसबाट पनि म ट्राई गर्नेछु है। सो त्यही हो, आउटडोर गोर्खासले चाहिँ यहाँबाट देखाउँदैछ है। अब म चाहिँ यहाँनिर फर्स्टमा पहिलो गोठमा आएको छु है। पहिलो गोठमा चाहिँ यस्तो दामी डेकोरेसन छ, वाइल्ड डेकोरेसन, अनि यस्तो मजाको ठाउँहरू छ है। यहाँनिर चाहिँ यसले चाहिँ डेकोरेसनमा चाहिँ दामी देखिरहेछ यसरी हो। सो हेरेर इन्जोय गर्नु होला है त the vlog of Outdoor Gorkhas 12 है। यदि नयाँ हुन्छ भने यस्तो खालको भिडियोहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। ओके, let's see snow एरियाको भिडियो है त साथीहरू। चार राते डाँडाहरू चाहिँ त्यहाँ पारी पारी छ है, मजाले सजिरहेको छ हिउँले। यस्तो मजाको ठाउँ छ है। यो हिउँले नै एकदम सुन्दरता बढाइरहेको छ यहाँ चाहिँ। Wow, solid. आफ्नै तालमा त्यस्तो भिरमा पनि चरिरहेको छ है। बाटो त वाउ छ, यस्तो दामी। अनि मेरो बसन्ती वाउ। टप टपमा आइसकेँ म चाहिँ है, माथि माथि, योभन्दा माथि अझै गएर चाहिँ गर्ने कोसिसमा है। सुन्दरता भनेको यही साथीहरू ल। फालेलुङ वार्ड नम्बर 3 दामी छ। लकिली आज यस्तो दामी मौसम आउनु पायो है। अझै मौसम वेदर पनि खराब हुँदैछ यहाँनिर चाहिँ, र म ट्राई गर्नेछु यहाँनिर पनि बसेर हल्का कुक दिने है। जति माथि गयो त्यति नै रमाइलो भइरहेको छ यहाँ चाहिँ है। I'm in the top है। यो चाहिँ फोटो एउटा, यो नेपाल है। त्यसको बादमा यता छ भारत। यो फोटोमा चाहिँ म आज कुक गरेर खाँदैछु। त्यो इन्डियापट्टि म कुक गरेर खान्छु अब। र अहिले चाहिँ म चाहिँ होइन इन्डियाको भूमिमा छु है, राइट now है। I'm in the Indian land है। नेपाल चाहिँ यो फोर्टदेखि उतापट्टि हो भने अहिले यतापट्टि चाहिँ इन्डिया हो। र यो इन्डियामा चाहिँ म अब सानो लाइट कुकिङ गर्न गइरहेको छु है। यहाँ कुकिङ गरेर चाहिँ म खाएर चाहिँ एकछिन रमाइलो गर्नेछु है। सो यता अल ओभर ब्याकग्राउन्ड पनि यति दामी छ। अनि अब स्टार्ट गरौँ होला कुकिङ अब।
आइस कलेक्सन यो चाहिँ पहिले हामीले चाहिँ हार्ड हार्ड आइस हुन्थ्यो त्यो चाहिँ, तर यो चाहिँ सफ्ट स्नो हो। सफ्ट स्नोमा कम्ती पानी आउँछ होइन। यो माथि माथिको कलेक्सन गरेँ। अब यसलाई चाहिँ मैले चाहिँ ट्याक्कै यहाँनिर चाहिँ पकाउने छु। यहाँनिर चाहिँ हल्का दियो अरे। टोटली नै फ्रिज भएछ है यो त सब। यत्तिकै हालिदिनुहोस्।
चाहिँ पुरा डिस्टर्ब गर्यो मलाई चाहिँ यहाँ कुक गर्नु चाहिँ। लगभग पाकेछ चाहिँ। म्यागी चाहिँ टोटली नै रेडी भयो है। अहिले चाहिँ अलिक गाह्रो पऱ्यो यो कुकिङ गर्नु चाहिँ। अब म चाहिँ इन्डियाको ल्यान्डमा बसेर चाहिँ खाँदैछु है त। यो स्नो ब्लाइन्डनेस होला जस्तो भयो, आँखा पुरा दुखेर चाहिँ। पिरोको मजा चाहिँ यहाँ हुन्छ क्या यस्तरी। लेक लागेको छ, चट हुने भयो। आम्मामा। यतिखेर चाहिँ मैले चाहिँ ओभरै रमाइलो गरेको छु होइन। अनि मौसम पनि एकदम खराब हुँदै आउँदैछ, घाम लाग्दैछ, हिउँ पर्दैछ है। आहा। आम्मामा, ओभर रात भयो। ओभर छिटो सेलिदिने क्या आम्मा चिसोले। ढुक्कै भयो साथीहरू यार। ओके साथीहरू है, यो डाँडामा मैले मजा गरिसकेँ है, हन्ट पनि गरिसकेँ, अनि जोस रमाइलो भयो। अनि यो भिडियो चाहिँ अलिकति सर्टहरू भयो होला, के कस्तो भयो है। अनि त्यही हो, यो भिडियोलाई चाहिँ यहाँ एन्ड गरौँ होला है। यो चाहिँ म चाहिँ कहाँ छु भने अहिले होइन, दार्जिलिङमा छु है, दार्जिलिङमा छु भने। अनि यही हो त्यो तिन सिमाना है। यो भिडियो चाहिँ ग्रुपमा पनि आउनेछ है, ग्रुपको अलग्गै हुनेछ। ओके, यति भन्दै आउटडोर गोर्खाजको होइन यसरी स्नो एरियामा आएर गरेको भिडियोलाई चाहिँ यहाँ एन्ड गरौँ है। Thanks for watching है, see you on next vlog है त।